वैदेशिक रोजगारीमा जानु अघि जान्नै पर्ने 10 कुराहरू। 1. उमेर र विवरण। 18 वर्ष पुरा भएको अवस्थामा मात्र वैदेशिक रोजगारीको प्रक्रिया अवलम्बन गर्नुपर्छ। वैदेशिक रोजगारीमा जाने क्रममा झुटा विवरण वा कागजपत्र पेश गर्नु हुँदैन। 2. संस्थागत पहल। वैदेशिक रोजगारीका लागि अनुमति प्राप्त गरेका एजेन्सीहरूसँग मात्र वैदेशिक रोजगारीमा जाने सम्बन्धी कारोबार गर्नुपर्छ। संस्थासँग व्यक्तिगत तौरले जाने गरी काम कारबाही गर्नु हुँदैन। व्यक्तिगत रूपमा वैदेशिक रोजगारीमा जान चाहने वैदेशिक रोजगार विभागको स्वीकृति प्राप्त गर्नुपर्छ। 3. आवश्यक प्रमाणपत्रहरू सुरक्षित राख्नुपर्ने। वैदेशिक रोजगारीका लागि जाने क्रममा वैदेशिक रोजगार एजेन्सीलाई रकम बुझाएपछि रसिद लिई सुरक्षित राख्नुपर्छ। वैदेशिक रोजगारीका लागि एकमुष्ट वा किस्तामा रकम बुझाएको भएमा कुन किस्ता बापत कति रकम बुझाएको हो सोको समेत लिस्ता लिनुपर्छ। बुझाएको रकम र प्राप्त रसिदमा रकम फरक परे नपरेको यकिन गरी वास्तविक तिरेको रकम जनाएको रसिद मात्र लिनुपर्छ। रसिदमा सम्बन्धित एजेन्सीको छाप भए नभएको र बुझिलिएको दस्तखत भए नभएको जाँची लिनुपर्दछ। राहदानी, भिजा, श्रम स्वीकृति, करारपत्र, तालिमहरूको प्रमाणपत्र, रकम बुझाएको रसिदहरू, बिमा, स्वास्थ्य परीक्षण पत्रहरू आफूसँग सुरक्षित राखी त्यसको फोटोकपी घर परिवारका व्यक्तिहरू वा भरपर्दो अभिभावकलाई छोड्नुपर्छ। 4. तालिम तथा सुरक्षा। वैदेशिक रोजगारीमा जाने व्यक्तिले कामको लागि कुन सिपका लागि तालिम आवश्यक भएको हो त्यो तालिम लिनुपर्दछ र मान्यता प्राप्त संस्थाबाट अभिमुखीकरण तालिम पनि हासिल गर्नुपर्दछ। वैदेशिक रोजगारीमा जाने क्रममा गर्नुपर्ने बिमा तथा कल्याणकारी कोषमा अनिवार्य रूपमा रकम जम्मा गर्नुपर्दछ। एजेन्सी वा कोही कसैबाट वैदेशिक रोजगार सम्बन्धी विषयमा गलत वा ठगी गर्न लागेको शङ्का लागेमा वा त्यसो भए गरेमा वैदेशिक रोजगार विभाग वा नजिकको जिल्ला प्रशासन कार्यालय वा प्रहरीमा तुरन्त खबर गर्नुपर्छ। वैदेशिक रोजगारीमा जाने व्यक्तिले अनुमति लिएको अवस्थामा बाहेक अन्य मुलुकको मार्ग प्रयोग गरी वैदेशिक रोजगारीमा जानु हुँदैन। वैदेशिक रोजगारीका लागि विदेश प्रस्थान गर्नु पूर्व वैदेशिक रोजगार विभागबाट राहदानीमा श्रम स्वीकृतिको स्टिकर लगाएको हुनुपर्दछ। 5. पूर्व तयारीको अवलम्बन। वैदेशिक रोजगारीमा जाने नेपालीले अनुमतिको अवधि पश्चात नियमअनुसार म्याद थप नगरी अवैध रूपमा विदेशमा बस्नु वा काम गर्न हुँदैन। 6. क्षतिपूर्ति। कुनै कारणले विदेशबाट फर्किनु परेमा वैदेशिक रोजगार विभाग र पठाउने एजेन्सीमा फिर्ता आएको 15 दिनमा जानकारी गराउनुपर्छ। 7. सम्पर्क र समन्वय। नियमअनुसार वैदेशिक रोजगारीमा गएपछि उक्त मुलुकमा रहेको नेपाली दूतावास वा नियोग वा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले तोकेको सम्बद्ध संस्थामा सम्पर्क कायम गरी आफू आएको जानकारी गराउनु पर्नेछ। 8. श्रम स्वीकृति लिनुपर्छ। वैदेशिक रोजगार विभागमा श्रम स्वीकृति नलिई वैदेशिक रोजगारीमा जानु हुँदैन। 9. तालिम लिनुपर्छ। वैदेशिक रोजगारीमा जानु पूर्व अभिमुखीकरण तालिम लिनुपर्छ र जान लागेको देश, आफूले गर्ने काम र पाउने पारिश्रमिकबारे राम्ररी जानकारी लिई जानुपर्छ। 10. बिमा। स्वास्थ्य परीक्षण, जीवन बिमा, दुर्घटना बिमा विदेशमा काम गर्न जानु अघि अनिवार्य रूपले गर्नुपर्छ। हामीले यी सबै जानकारी वैदेशिक रोजगार विभागबाट प्राप्त गरेका हौँ।